नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ देश तथा विदेशबाट यस युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ नयाँ भिडियो ल्याउने क्रममा यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मित्र चन्द्र मगर र म पशुपतिनाथ जाँदैछौँ। आज महाशिवरात्रि २०७८ सालको महाशिवरात्रिको अवसरमा हामी त्यहाँ जाँदैछौँ र त्यहाँ गएर सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला यस भिडियोलाई।
ल ल ल ल ल ल लियो लियो ल ल ल ल लियो ल ल ल हाम्रो छोडिदियो ल, पैसा लिइसक्यो ल। हेर्नुहोस् बच्चाहरूको रमाइलो, यिनीहरूले यस्तो गर्छन्। हेर्नु यहाँ पनि बाटो छेकिरहेछ हामीलाई। ल ल ल ल ल ल थापिहाल पैसा पैसा ल ल ल ल ल ल दुईजनालाई दियो ल ल छोडिदियो ल भयो ल भयो भयो हामी जाउँ है ल, thank you ल, thank you thank you. हेर्नुहोस् बाटो छेकेर बच्चाहरूले हैरान गरिरहेछन्, रमाइलो उनीहरूलाई। यस्तो छ, यस्तो रहेको छ। हामी गुहेश्वरी मन्दिरको आसपास आइपुग्दैछौँ। यहाँहरूलाई गुहेश्वरी मन्दिर पनि दर्शन गराउने प्रयत्न हाम्रो छ, तर अब हेरौँ कस्तो हुन्छ। त्यहाँबाट हामी सिधै मृगस्थलीतर्फ लाग्नेछौँ। यो भिडियोलाई हेर्दै गर्नुहोला। ल ल पैसा ल्याऊ, पैसा ल्याऊ न, पैसा न। हो ए यस्तो छ नि त। ल ल ल ल ल अहिले आएर दिउँ न तपाईँ, ल अहिले आएर दिन्छौँ ल नानी, अहिले आएर दिन्छौँ के, अहिले आएर दिन्छु के ल, अहिले यति अहिले आएर दिन्छु कि न, ल ल ए छ त यहाँ, अहिले दिन्छु कि अहिले आएर ल ल ल ल्याउ ल्याउ लौ न, अहिले आउँदाखेरि दिन्छु क्या नानी। ल ल ल ल ल हामीलाई छोडिदिउ ल, हामीलाई छोडिदिउ ल, ल छोडिदिउ ल ल ल आएर दिन्छु ल, आएर दिन्छु है, ल आएर दिन्छु है, आएर दिन्छु आएर, बाई बाई। अनि साथीहरू हामीहरू गुहेश्वरी मन्दिरको प्राङ्गणमा आइपुगिसक्यौँ फाइनली। हेर्नुहोस् गुहेश्वरी मन्दिरको प्राङ्गणको अवस्था यस्तो रहेको छ। त्यो अगाडि देखेको बागमती खोला हो। यहाँ पानीको व्यवस्था पनि रहेछ। यसरी पार्किङहरू यता देखिन्छ। हेर्नुहोला गुहेश्वरी मन्दिरको प्राङ्गण यो हो, गुहेश्वरी मन्दिर यो हो, हेर्न सक्नुहुनेछ। हेर्नुहोस् यस्तो रहेको छ। गुहेश्वरीबाट माथि मृगस्थली जाने बाटो, सिँढी चढेर हामी मित्र चन्द्रजी र म जाँदैछु। हेर्नु यहाँ चढ्दै चढ्दै हामी केही समयमा मृगस्थली जङ्गलमा पुग्नेछौँ र त्यहाँको विस्तृत जानकारी सहित भिडियो यहाँलाई देखाउने कोसिस गरिरहेछौँ। र महाशिवरात्रि २०७८को पावन अवसरमा स्थलीबाट पशुपतिनाथतर्फ जाने बाटोमा यस्तो भिड देखिन्छ। भक्तजन तथा दर्शनार्थीहरूको खचाखच भिड यसरी देखिन्छ। यस्तो रहेको छ आजको माहौल। आज परिदृश्यहरू यस्तो देखिन्छ। हेर्नुहोस्, हेर्दै गर्नुहोला। अहिले हामीहरू पशुपतिनाथतर्फ जाँदैछौँ। मृगस्थलीबाट तल झर्दै गरेको हामी। हेर्नुहोस् यस्तो देखिन्छ। भक्तजनहरू, दर्शनार्थी तथा भक्तजनहरू यसरी आउनुभएको देखिन्छ। हेर्नुहोस् हामी पनि यहाँ झर्दैछौँ। हामी पनि यहाँ पशुपतिनाथको तर्फ जाने क्रममा छौँ। हेर्दै गर्नुहोला यस भिडियोलाई, हामीलाई साथ दिँदै गर्नुहोला। यस्तो रहेको छ पशुपतिनाथको, यस्तो रहेको छ। हेर्नु, हेर्दै गर्नुहोला। यस्तो भिड देखिन्छ। हेर्नुहोस् यहाँ तल यस्तो यस्तो देखिन्छ। हेर्नुहोस्, हेर्नुहोला भक्तजनहरूको भिड भन्दै आउँदै हुनुहुन्छ। हेर्नुहोस् सबैजना रमाइरहनु भएको छ। ए हेर्नुहोस् यस्तो अवस्था देखिन्छ। हेर्नुहोस् यसरी हिँड्दै हुनुहुन्छ। यस्तो छ अवस्था। यहाँको परिदृश्यहरू यस्तो देखिन्छ। हेर्दै गर्नुहोला। यस्तो छ, यस्तो रहेको छ, यस्तो रहेको छ। त्यसलाई बाबाजीले भिडभाड गर्नुभएको अवस्था हेर्नुहोस्। बाबाजीले हेर्नुहोस्।
यस्तो देखिन्छ हेर्नुहोस्, यस्तो देखिन्छ, यस्तो देखिन्छ हेर्नुहोस्। भक्तजनको भिडभाड यस्तो देखिन्छ, यस्तो रहेको छ। बाबाजीहरूको चलपिकाला हेर्दै गर्नुहोला। हेर्नुहोस् बाबाजीहरू भोजन गर्दै हुनुहुन्छ। बाबाजी यस्तो हुन्छ देखिन्छ। बाबाजीहरू यस्तो गर्दै हुनुहुन्छ। बाबाजीहरू यस्तो अवस्थामा देख्नुहुन्छ। उनीहरूले यसरी बस्नुभएको छ बाबाहरू। बाबाजीहरूको आज शिवरात्रिको एकजना बाबाजी मोबाइलमा भिडियो खिच्दै हुन्छ हेर्नुहोस्, भिडियो कैद गर्दै हुन्छ बाबाजी। बाबाजीहरूको यस्तो छ अवस्था, यस्तो रहेको छ बाबाजीहरूको पशुपतिको यात्रामा आज शिव महाशिवरात्रिको अवस्थामा यसरी दिँदै हुन्छ। यसरी दिँदै हुन्छ, यसरी दिँदै हुनुहुन्छ। यस्तो बाबाजीहरूको यस्तो छ अवस्था। यसरी बस्नु भएको छ बाबाजीहरू, यसरी बस्नुभएको छ। यसरी धुनी लाएर यसरी बस्दै हुनुहुन्छ बाबाजीहरू। यस्तो देखिन्छ, यस्तो देखिन्छ, देखिन्छ बाबाजी। यस्तो रहेको छ बाबाजी मन्दिरमा। बाबाजीले प्रसाद दिनुहुन्छ। हेर्नुहोस् आजको महाशिवरात्रिको पर्वमा पशुपतिनाथको दर्शन गर्नुहोस्। त्यहाँभित्र भिडियो खिच्न फोटो खिच्न मनाइ छ। त्यहाँ यस्तो देखिन्छ पशुपतिनाथको मन्दिर। हेर्नुहोस् पासपोर्ट क्षेत्र हो यो। हेर्नुहोस् यता भक्तजनहरू दर्शनार्थी तथा भक्तजनहरू यसरी आउँदै हुनुहुन्छ। हेर्नुहोस् यस्तो माहौल रहेको छ। दर्शन गर्नुहोस् पशुपतिनाथको। पशुपतिनाथ यही मन्दिर हो, यो मन्दिर हो। जुम गरेर देखाइरहेको छु यहाँहरूलाई। त्यहाँभित्र फोटो खिच्न भिडियो खिच्न मनाइ छ, यहाँबाट देखाइरहेको छु यहाँहरूलाई। हेर्नुहोस् हेर्नुहोस् हामी पशुपतिनाथ परिसरमा आइरहेका छौँ। यो पासपोर्ट क्षेत्र हो। भक्तजनहरूको खचाखच भिड रहेको अवस्था हेर्नुहोस् यस्तो रहेको छ। हामी यहाँबाट अझै अगाडि बढ्ने क्रममा छौँ। यहाँहरू हेर्दै गर्नुहोला यस भिडियोलाई। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हेर्न सक्नुहुनेछ यहाँ हेर्नुहोस्, जुम गरेर हेर्दा पशुपतिनाथ परिसरमा भक्तजनहरूको भिडभाड यस्तो देखिन्छ, यस्तो रहेको छ। हेर्नुहोस् यहाँ यस्तो रहेको छ, यस्तो भिड देखिन्छ। हेर्नुहोस् भक्तजनहरूको। पशुपतिनाथ मन्दिर यता रहेको छ, यतापट्टि हो, यो हो पशुपति मन्दिर। हेर्नुहोस्, दर्शन गर्नुहोस् पशुपतिनाथको, गर्नुहोस्। त्यही हो पशुपतिनाथको मन्दिर। हेर्नुहोस् यहाँबाट हेर्नुहोस्। २०७८ सालको महाशिवरात्रिको पर्वको अवसरमा पासपल क्षेत्र यस्तो देखिन्छ, यस्तो परिदृश्यमा देखिन्छ। हेर्नु, सम्पूर्ण दृश्यहरू यहाँहरूलाई देखाउँदैछौँ हामीहरू। हेर्नुहोस्, हेर्नुहोला, यस्तो देखिन्छ। पासपल क्षेत्र हो यो, पासपल क्षेत्र हो। हेर्नुहोस्, भक्तजनहरूको भिडाम भिड देखिन्छ। हेर्नुहोस्, पासपल क्षेत्र रहेको छ यो। हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, आज महाशिवरात्रिको पर्व अवसरमा नेपाली सेनाको हेलिकप्टरद्वारा पुष्प अर्पण गर्न यहाँ पशुपतिनाथ आउँदैछ। हेर्नुहोस्, त्यहाँ आकाशमा यसरी देखिन्छ। हेर्नुहोस्, आउँदैछ, आउँदैछ, आउँदैछ। हेर्नु, नेपाली सेनाका दुईवटा हेलिकप्टरहरू आइरहेछ। हेर्नुहोस्, पशुपतिनाथ हो। हेर्नुहोस्, भक्तजनहरू यस्तो देखिन्छ, यस्तो भिडाम भिड देखिन्छ। हेर्नुहोस्, आज २०७८ सालको महाशिवरात्रिको अवसरमा यस्तो अवस्था देखिन्छ। हेर्नुहोस्, यसरी भक्तजनहरू यस्तो देख्नुहुन्छ। र हामी पशुपतिनाथको मन्दिर यहाँबाट हेर्न सकिन्छ, यसरी देख्न सकिन्छ। पशुपतिनाथको दर्शन गर्नुहोस्। उहाँभित्र फोटो खिच्ने, भिडियो खिच्न पाउँदैन, यहाँबाट हामी देखाइरहेछौँ। हेर्नुहोस्, यस्तो रहेको छ पशुपतिनाथ मन्दिर।
पासपोर्ट क्षेत्र हो यो सबै, हेर्नु सक्नुहुनेछ। यो सबै पासपोर्ट क्षेत्र हो। पशुपतिनाथलाई नेपालको झन्डासहित सेवा दिवसको अवसरमा यसरी आउँदैछ, हेर्नुहोस्, आउँदैछ, हेर्नुहोस्, आउँदैछ, जाँदैछ, यस्तो रहेको छ पासपोर्ट क्षेत्रको परिदृश्यहरू हेर्नुहोस्, यस्तो छ। अब यसो शिवरात्रिको अवसरमा हेर्नु अब यस्तो रहेको छ। महाशिवरात्रिको पावन अवसरमा पशुपतिनाथको पशुपतिनाथ परिसरमा यस्तो देखिन्छ हो। बाबा बुद्धि होइन, ए क्या है सुरुस, हाँ कितना परेगा? हाँ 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 ये भी है क्या? हाँ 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 क्या माल है या। जय हो जय हो जय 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 हो जय। ए बाबाजी बाबाजी ठीक है ठीक है बाबा, ठीक है ठीक है, जय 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 भोलेनाथ जय भोलेनाथ जय भोलेनाथ जय जय भोलेनाथ। सर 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 जय शम्भो। सुमनजी के छ हालखबर? ठिक छ है। जय शम्भो। खोइ हाम्रो मित्र चन्द्रजी खोइ त, आउनुहोस् है आउनुहोस् पशुपतिनाथमा। गुहेश्वरी परिसर यस्तो रहेको छ। हामी गुहेश्वरी मन्दिरको छेउछेउमा आइपुग्छौँ। बाबाजी हुनुहुन्छ यहाँ। जय जय शम्भो जय शम्भो जय गोरखनाथजी। आरामै बाबाजी? ठिकै बाबाजी, बात में बाबाजी। बाबाजीहरू हुनुहुन्छ यता, हेर्नुहोस् सबैजना, हेर्नु यस्तो रहेको छ पशुपतिनाथ परिसरको आजको स्माइलिङ बाबा। अरे
हो सर,
के छ हजुर हालखबर? आज कस्तो लागिरहेछ महाशिवरात्रिको?
एकदम ठिक छ। महाशिवरात्रि त अब हामी हिन्दू धर्मावलम्बीहरूको महान पर्व, एकदम हर्ष र उल्लासमय मनाउने हो, कार्य हो, रमाउने हो।
हजुर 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 जी नमस्कार हजुर।
जय शिव। हो, नमस्कार हजुर, जय शम्भु, जय शिवशङ्कर भोले।
जय शम्भो। जय शम्भो। जय शम्भो। आज कस्तो लागिरहेछ शिवरात्रिमा सर?
आज एकदम मजा, भगवान आराध्य देव श्री महादेवको हामी प्राङ्गणमा आइरहेछौँ।
हो सर। ओहो
एकदम हर्ष उल्लासका साथ आज हामी पशुपतिनाथमा छौँ।
हजुर, कस्तो लागिरहेछ अहिले हजुरलाई
आनन्द, एकदम मजा, आनन्द उल्लासमय वातावरणमा एकदम।
वातावरणमा छौँ हामीहरू होइन? र अनि केही सन्देश दिनुहुन्छ आज महाशिवरात्रिको पर्वको अवसरमा?
सम्पूर्ण नेपालीहरूलाई सर्वप्रथम त महाशिवरात्रिको शुभकामना र भगवान भोलेनाथको आशीर्वाद सबैलाई मिलोस् भन्ने सन्देश दिन चाहन्छु।
हजुर धन्यवाद। अनि यो युट्युब च्यानल हेर्नुहुने साथीहरूलाई के भन्नुहुन्छ?
हाम्रो सम्पूर्ण अन्तर्यात्रा युट्युब च्यानल हेर्ने सम्पूर्ण मित्रहरूलाई चाहिँ एकचोटि यो हेरिदिएर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिएर एकदम धेरैभन्दा धेरै उ गरिदिनु होला अनि सुझाव र प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु।
हजुर धन्यवाद सर, धन्यवाद सर। सर भन्नुहोस् कि।
मेरो पनि त्यही हो चाहना, सबैले के अरे लाइक सेयर कमेन्ट गरिदिनु, सबैले हेरिदिनु भन्ने चाहना।
धन्यवाद, धन्यवाद सरहरू। अब यो व्यस्तता समयको बावजुद पनि हामीहरू यहाँ गरिरहेछौँ। ल आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छौँ। अर्को भिडियो मार्फत हामी अवश्य भेट्नेछौँ। ओके, बाई साथीहरू, बाई, जय
बाई, जय शम्भु।
जय शम्भु।
शम्भु, बाई।